ठिक छ, ल हिजोको म सिटलाई डाउनलोड गर्छु र म एक्सेलबाट गरेर देखाइदिन्छु, तिमीहरूले त्यहीँबाट आफ्नो आफ्नो एरियामा गर्दा हुन्छ। मैले यसरी फाइलमा गएँ, यो यसमा एक्सेस तपाईँहरूको पनि छ होला। मैले फाइलमा गएर यसलाई डाउनलोड गरेँ, एक्सेलमा डाउनलोड गरेँ। म एक्सेलमा गरेर देखाइदिन्छु। हिजो सँगैसँगै गर्दा मेरो स्क्रिन देखिरहेको थिएन, अलिक गाह्रो पऱ्यो होला। म गरेर देखाइदिन्छु र तिमीहरूले ठ्याक्कै त्यही अनुसारले आफूले गर्दा हुन्छ। त्यही आफ्नो सिटमा आफ्नै एरियामा गर्दा हुन्छ, अथवा मैले गरेर यसरी डाउनलोड गरेर गर्छु भने पनि आफ्नो सजिलोको लागि जे गरे पनि भयो, त्यही सिटमै गर्दै पनि हुन्छ। अब अहिलेको लागि मैले यसलाई डाउनलोड गरेर एक्सेलबाट खोलेँ, मैले सबैको हटाइदिएँ। यहाँ हट्यो भने त्यहाँ चाहिँ हट्दैन है, किनकि मैले यसलाई डाउनलोड गरेर आफ्नो कम्प्युटरमा ल्याइसकेँ भने त्यहाँ चाहिँ हट्दैन। र मैले ग्रामीण इन्स्टिट्युटलाई चाहिँ मुभ गरेर, मुभ गर्नलाई मुभ बोर्डरमा गएर यसरी यहाँ लगेर राखेँ यसरी। र यसको म यो पनि मेटिदिन्छु। हामी के गर्दै थियौँ भने हामीसँग यति धेरै मोबाइलको रेन्ज थियो, सर्टेन सर्टेन डेटमा बिकेको रेन्ज थियो, र यो महिनाभरि स्यामसङ ग्यालेक्सी S21 कतिचोटि बिक्यो काउन्ट गर्नु पऱ्यो। त्यसलाई कतिचोटि भन्ने बित्तिकै काउन्ट गर्नु पऱ्यो। Count of Samsung Galaxy S21 भनेको स्यामसङ ग्यालेक्सी S21 यहाँदेखि यहाँसम्म कतिचोटि लेखिएको छ त, त्यही कुरालाई काउन्ट गर्न खोजेको। लेखेको मिनिङ त बिकेको भन्ने बुझ्यो, नबिकी यहाँ लेखिँदैन थियो होला। भनेपछि त्यस्तो केसमा हामी कुनै एउटा ठुलो रेन्जमध्ये कुनै एउटाको मात्रै काउन्ट निकाल्ने हो, एउटाको मात्रै सम निकाल्ने हो भने हामी काउन्ट if र सम if लाउँछौँ। नर्मली ठुलो रेन्ज छ, त्यसमध्ये कुनै एउटा स्पेसिफिकको निकाल्नु पर्यो, सबैको होइन। यदि यहाँ मोबाइल फोन कतिवटा बिकेको भनेको भए काउन्ट मात्रै लाउँदा हुन्थ्यो तिमीहरूले, तर मोबाइल फोनमध्ये पनि स्यामसङ ग्यालेक्सी S21 चाहिँ कतिवटा बिक्यो भन्नु छ भने त्यो केसमा काउन्ट if, यस्तो केसमा काउन्ट if some if लाइन्छ है। सम if चाहिँ सम गर्नु पऱ्यो भने मोबाइल बिकेको जतिवटा बिक्यो त्यतिवटाको प्राइस कति छ टोटल बिकेको छ। स्यामसङ ग्यालेक्सी 21 बिक्यो चार तिनचोटि बिक्यो भने तिनचोटिमा त्यसको टोटल प्राइस कति भयो त भन्ने कुरा चाहिँ हामी सममा निकाल्छौँ। तर अहिलेको लागि हामी काउन्ट गरौँ। त्यसको लागि सिम्पल छ, is equal to count if. यस्तो कुनै पनि गर्नु पऱ्यो भने काउन्ट if tab थिएँ मैले। काउन्ट इफमा जहिले पनि दुईवटा कुरा हुन्छ, एउटा रेन्ज अर्को क्राइटेरिया। रेन्ज भनेको चाहिँ के को काउन्ट निकालिरहेको हो, स्यामसङ ग्यालेक्सी S21 को, त्यो कहाँ लेखेको छ, मोबाइल फोनको यो कोलममा लेखेको छ भने यहाँदेखि यहाँसम्म यसलाई भन्छ रेन्ज, र यसलाई यसरी कमा गर्ने। अब चाहिँ क्राइटेरिया, क्राइटेरिया भनेको के को निकाल्ने हो, स्यामसङ ग्यालेक्सी S21, त्यसलाई यसरी डबल इन्भर्टेड कमाभित्र लेखे पनि हुन्छ स्यामसङ ग्यालेक्सी S21। तर त्योभन्दा सजिलो म के गर्छु, यहाँ लेखेकै छ, लेखेको कुरालाई क्लिक गरिदिन्छु, अटोमेटिकल्ली यसले बुझ्छ। र यसलाई मैले क्लोज गरेँ, इन्टर गरेँ, यसरी आयो 3। अब सेम तरिकाले तिमीहरूले यसरी अर्कोको पनि निकाल्नु पऱ्यो, हरेक कुराको सेम तरिकाले निकाल्नु पऱ्यो। यहाँ काउन्ट if गर्ने, रेन्ज यहाँदेखि यहाँसम्म सिलेक्ट गर्ने र कमा गर्ने, र अब आइफोन 12 को चाहियो भने आइफोन 12 लाई क्लिक गर्ने, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने। अब सेम कुरालाई हामीले सजिलोको लागि के भनेको थियौँ, रेन्जलाई त हरेकचोटि त्यही रेन्ज सिलेक्ट गर्नुपर्ने हो नि त, सो त्यसलाई लक लगाइदिने भनेको थिएँ मलाई हिजो हामीले। मैले यसरी लक लगाउन के गर्छु त्रिसा, F4 थिचेँ मैले, र यसमा मात्र लाग्यो है, यता पनि लाउनुपर्छ। यसरी मैले F4 थिचेँ, हेर्ने सबैमा लागिरहेको छ कि छैन। अब के गर्ने, यो B2लाई चाहिँ लक नलगाऊँ, किनकि त्यो थिचेर तान्दाखेरि सरोस् भन्ने चाहन्छौँ हामी। यो B2 चाहिँ थिचेर तान्दा ठ्याक्कै B3 होस्, जसले गर्दा मैले यसमा लक लगाइदिएँ भने रेन्ज त सेम रहन्छ, तर यो B2 चाहिँ सर्छ। मैले यहाँसम्म थिचेर तानेँ, यहाँसम्म किन तानिनँ, किनकि यसको अगाडि त केही पनि छैन नि त, के को काउन्ट निकाल्ने भन्ने त हामीसँग हुनु पऱ्यो। र यहाँ पनि किन तानिनँ, किनकि यो सम हो, काउन्ट होइन। अब यसमा करेक्ट आयो कि आएन भनेर चेक गर्ने, मैले डबल क्लिक गरेँ, रेन्ज त हाम्रो सेम छ, रेन्जमा त लक लगाइसकेको छ भने सेम हुने भयो। B3मा चाहिँ आइफोन 12 छ त छ भने करेक्ट भएछ, हामीले झुकेर गरेको थियो, यो चाहिँ करेक्ट भएछ झुकेर। यसरी मैले यसलाई पनि डबल क्लिक गरेँ, B4मा हामीलाई जियोमी रेडमी छ त छ, यो पनि ठिक भएछ। तर आइफोन 13 को ठाउँमा चाहिँ B5 छ, B5 को काउन्ट गरेर आएको छौँ, B5मा स्यामसङ ग्यालेक्सी S12 S21 रहेछ भने हामीलाई त्यो चाहिएको होइन नि त, हामीलाई के चाहिएको आइफोन 13लाई यसरी क्लिक गर्ने। यहाँ चाहिँ मिस्टेक भएछ, यहाँ चाहिँ हामीले थिचेर तान्दा मिलेन छ, त्यसलाई हटाउने र आइफोन 13लाई यसरी क्लिक गर्ने। हामीले हेर्ने विचार गर्ने कुनमा चाहिँ ठिक भइरहेको छ कुनमा भएको छैन, यसरी काउन्ट निकाल्ने। त्यसै गरी अर्को काउन्ट अब यो रियलमी 7 प्रोको निकाल्ने भए त्यहाँ थपेर निकाल्दा हुन्छ। अब जाऊँ समतिर, सम if लाउने, स्यामसङको मात्रै सम निकाल्नु पऱ्यो भने सम if tab थिच्ने यसरी। अब सबभन्दा सुरुमा चाहिँ रेन्ज। रेन्ज भनेको अघिको जस्तै स्यामसङ ग्यालेक्सी S21 कहाँ लेखेको छ, यहाँ लेखेको छ भने यसलाई यसरी यो पुरै रेन्जलाई सिलेक्ट गर्ने र यसलाई लक लगाइदिइहालेँ मैले, किनकि रेन्ज त सबैमा कमन हो नि त। कमन भन्ने कुरालाई लक लगाइदिने, किनकि त्यही कुरा हरेकचोटि सिलेक्ट गर्नुपर्छ, ज्याउ हुन्छ। अब जाऊँ क्राइटेरिया। क्राइटेरिया भनेको के को निकाल्नु पर्ने हो, स्यामसङ ग्यालेक्सी S21 भन्ने त्यसलाई गएर क्लिक गर्ने। अहिलेसम्म त काउन्ट if जस्तै छ ठ्याक्कै दुईवटा। अब यसमा सम गर्नु पऱ्यो भने एक्स्ट्रा कुरा अझै थपिन्छ। कमा गरेँ मैले, यहाँ छ सम रेन्ज भनेर हेर त्यहाँ लेखिरहेको सम रेन्ज। सम रेन्ज भनेको सम गर्नलाई त एटलिस्ट भ्यालुहरू पनि दिनुपर्छ होला नि त जोड्नलाई। हो त्यो सम रेन्ज भनेको चाहिँ प्राइसको रेन्ज, यहाँदेखि यहाँसम्म थिचेर तान्ने। र यसलाई पनि लक लगाइदिउँ किनकि यो पनि हरेकचोटि सेम नै हुन्छ। सम रेन्ज पनि हरेकचोटि त्यहीँदेखि त्यहीँसम्म थिचेर तान्छु होला। सो हरेकचोटि सेम हुने कुरालाई लक लगाइदिने यसरी। ब्राकेट क्लोज गरेँ, इन्टर गरेँ, यति बिकेछ। अब सेम कुरा यहाँ रिपिट गरे पनि भयो, तर मैले यहाँ लक लगाइदिइसकेको छु नि त। हामीलाई कमन कुराहरूमा लक लगाइदिएको छु भने यसलाई थिचेर यहाँसम्म तान्ने। अब चेक गर्ने कन्डिसन मात्रै, B3मा आइफोन 12 छ 6 भनेपछि यो पनि एकुरेट आइरहेको छ। यसरी विचार गर्ने, बाँकी त यो र यो कमन छ है। त्यसै गरी यसमा मैले डबल क्लिक गरेँ, यहाँ छ B4, B4मा जियोमी रेडमी छ 6, यो पनि करेक्ट भएछ। त्यसै गरी यसमा मैले डबल क्लिक गरेँ, यहाँ छ B5, तर B5मा आइफोन 13 छैन होला, B5मा स्यामसङ ग्यालेक्सी S12 छ। यसलाई मैले हटाएँ र यसलाई के गर्छु, आइफोन 13लाई क्लिक गर्छु। यसरी एक एकवटा पर्सनल्ली गरे पनि भयो, अथवा यसरी लक लाएर थिचेर तानेर जस्ट कन्डिसनलाई चेन्ज गर्दै पनि भयो। अब तिमीहरूले आफ्नो सिटमा जाऊ र त्यहाँ गएर आफ्नो एउटा कलम एड गर, यदि अप्सन थियो भने हिजो, छैन भने आफ्नो आफ्नो एउटा होला बक्स, त्यो बक्समा यसरी यसलाई निकाल्नु पऱ्यो ठ्याक्क।